यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गरिनु एउटा भुल गरे मैले। हे बरै दशी धारा पो नरोए आमा, दशी धारा पो नरोए आमा, बाँची पठाउला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले करिमै लीला खैमालौ हजुर। तिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारी, हाय बनैमा लौ माया नमारी। धेरै माया गरे उनलाई चोखो माया लाए, त्यसको बदला जिन्दगीमा आँसु आँसु पाए, आज रुनु पर्यो धेरै। फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलाला। सेती नदी साइली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झलाला। बैरी भित्ता पस्यो कर्णाली भेरीका छाला, बाहिर छोडी दिन झुकिँदै।
यति बेला हाम्रो बिचमा हुनुहुन्छ निकै मिठो स्वर भएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले विभिन्न क्षेत्रहरूमा गाउँदै आइराख्नु भएको छ र उहाँको घर चाहिँ चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 दैलेखमा पर्दछ र उहाँको नाम हो शिवा कुमारी विक हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ खासमा?
बसी बसाइ छ त्यसो गीत सित गाउने कोठामा।
तपाईँ त धेरै लामो समयसम्म दैलेख बस्नुभयो होइन, अहिले सुर्खेतमा आउनु भएको छ, के गर्दै हुनुहुन्छ सुर्खेतमा?
हजुर, सुर्खेतमा पनि बसिरहेको छौँ।
अनि तपाईँको स्वर चाहिँ धेरै राम्रो छ होइन, यसको कुरा चाहिँ नगरौँ होला। अनि तपाईँ खासमा कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
म आधुनिक गाउँछु,
हजुर,
पहिले प्रथम त आधुनिक गाउँछु, अरू गीत पनि गाउँछु,
अरू गीतहरू सबै गाउनुहुन्छ तर विशेष गरी आधुनिक गीत गाउनुहुन्छ है।
विशेष गरी आधुनिक गीत गाउँछु।
अनि तपाईँले निकै मन परेको र अहिलेसम्म तपाईँले गाउन पनि सजिलो भएको गीत एउटा आधुनिक गीत सुनाइदिनुहोस् न है।
हुन्छ।
ल सुरु गर्नुहोस्।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गरिनु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गरिनु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
शिवाजी, निकै मिठो स्वर छ तपाईँको त।
हजुर, धन्यवाद।
अनि यस्तो गीतहरू गाउन लगभग तपाईँको कुन उमेरदेखि सुरु गर्नुभएको?
यसै गुनगुनाउने आफूले होइन, कहिलेकाहीँ मेलापात जाँदा पनि हुन्छ होला, कहिलेकाहीँ गाई बाख्रा गोठाला जानुहुन्थ्यो कि नै पहिला?
जान्थेँ।
त्यति बेला गाउनुहुन्थ्यो है?
गाउँथेँ।
र कुन उमेरदेखि सुरु गर्नुभयो खास यस्तो गीत गुनगुनाउन
त्यो त सानैदेखि 10-12 वर्षको उमेरबाट गुनगुनाउनु सुरु गरेको।
है? तपाईँले अहिलेसम्म साह्रै मनपर्ने गीत होइन, एउटा लोकदोहोरी गीत, पुराना गीतहरू पनि हुन सक्छन् तपाईँसँग होइन, कुन गीत छ र तपाईँलाई गाउन पनि सजिलो र तपाईँलाई एकदमै राम्रो लाग्ने गीत कुन छ?
गाउँछु, झलमान गन्धर्वको गीत मनपर्छ पुरानो गीतमा।
ल सुरु गर्नुहोस् है।
हे बरै दशी धारा पोनर आमा, दशी धारा पोनर आमा, बाँची पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले, करिमै लीला ठैमा लौ हजुर, कस्तो लेख्यो नि भावीले, करिमै लीला ठैमा लौ हजुर। हे बरै बाबाले सुतिलान् खुइ छोरा भन्लान्, बाबाले सुतिलान् खुइ छोरा भन्लान्, राणा जित्दैछन् भन्दिए, राणा जित्दैछन् भन्दिए, आमाले सुतिलिन् खुइ छोरा भन्लिन्, आमाले सुतिलिन् खुइ छोरा भन्लिन्, राजाई खुलो भन्दिए, राजाई खुलो भन्दिए, बटौलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन, सिराको स्वामी के हुँदा घर बसिनेलाई थाहा छैन, सिसै काट्यो गोलीले रानामा पडी मरेछन् लाहुरे, बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर, बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर।
निकै मिठो स्वर छ तपाईँको, जस रुहाउने गीत गाउनुभएको छ। यो भिडियो हेर्ने दर्शकहरू सायद एकछिन त सायद प्रायः जसो मान्छेहरू रुन्छन् होला जस्तो लाग्छ मलाई त होइन। यस्तो पुरानो गीत, यो धेरै चलेको गीत पनि हो, यो धेरै दर्शकहरूले मन पराउनु भएको गीत पनि हो होइन। यो भिडियो तपाईँको दर्शकहरूले हेर्नुभयो भने नि सायद उस्तै समस्या भयो, योसँग मिल्दोजुल्दो समस्या भएका दर्शकहरू पनि सायद यस्तो गीत सुन्दाखेरि उहाँहरूको पनि आँखाबाट आँसु आउन सक्छ होला। मेरो मन पनि यस्तरी रहिरह्यो जो तपाईँले यो गीत गाउनुभयो यस्तो अब समयमा। शिवाजी, जस्तै यो सङ्गीतको क्षेत्रहरूमा जस्तै कलाकारहरू जति हुनुहुन्छ नि, जस्तो उनीहरूलाई एउटा तपाईँहरूले उनीहरूले चाहिँ अवसर पाएका गीत सित गाए होइन, जस्तै तपाईँलाई कुनै अवसरहरू मिल्यो भने गीत आफूले गाउन सक्छु अथवा आफै रचेर एउटा निकाल्छु, एल्बम नै निकाल्छु भन्ने त्यस्तो केही सोच गर्नु भएको छ कि छैन?
हजुर। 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 गरेछ, सोच त छ, अवसर पाएपछि आर्थिक अवस्थाले भ्याएपछि आफ्नो
भनेपछि कसै सहयोग अथवा आर्थिक सहयोग कसैले गरेपछि अथवा कसैले तपाईँले सपोर्ट गर्यो भने चाहिँ आफूले एउटा गीत चाहिँ निकाल्ने भन्ने चाहिँ नै सोच छ है?
निकाल्ने भन्ने सोच छ।
ठिक छ, हामी अर्को गीत सुन्छौँ। हामी तपाईँलाई चाहिँ एकदम मिठो स्वर छ, अरू अरू कुरा गर्नभन्दा पनि तपाईँको त गीतै सुनिराखौँ जस्तो हामीलाई पनि लागिरहेको छ र यो भिडियो हेर्ने दर्शकहरूलाई पनि यस्तै लागेको होला होइन। अर्को गीत कुन गीत गाउनुहुन्छ अब?
एउटा लोक आधुनिक गीत गाउँछु।
ल सुरु गर्नुहोस् है।
राति छायो विरह जगायो, सिरिरी बतासे चल्यो बनैमा बनैमा लौ माया नमारी, है बनैमा लौ माया नमारी। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारी, हाय मनैमा लौ माया नमारी। धन्यवाद।
धन्यवाद। जस्तै यो शिवाजी, तपाईँले यस्तो गीतहरू चाहिँ गाउँदाखेरि होइन, जस्तै यो भिडियो अहिले हेर्ने दर्शकहरू पनि हुनुहुन्छ होइन, थुप्रै मान्छेहरूले हेर्नुभयो भने अब तपाईँलाई मन पराउनु भयो अथवा कुनै सहयोग गर्न खोज्नुभयो तपाईँलाई भने होइन, जस्तै आफूले एउटा गीत चाहिँ निकालेर यस्तै कलाकारिता क्षेत्रतिर काम गर्न मन कतिको छ तपाईँमा?
हजुर हजुर हजुर। काम गर्न रहर त धेरै छ।
जस्तै बाहिर जानुपर्छ, घर परिवारदेखि अलि टाढा जानुपर्छ, कहिलेकाहीँ विभिन्न महोत्सवहरूमा जानुपर्छ, गीत रेकर्डमा जानुपर्छ होला, कहिलेकाहीँ कार्यक्रम जानुपर्छ होला होइन।
हजुर।
यसको लागि के छ, तपाईँले के गर्ने सोच्नुमा हुनुहुन्छ? त आफ्नो त होला नि त, म यो गर्छु होला भविष्यमा, जस्तो तपाईँको उमेर त अलि सानै छ होइन, कति उमेर भयो तपाईँको अहिले?
मैले 24 वर्ष।
24 वर्ष भयो होइन।
हजुर
जस्तै अझै पनि जसले भर्खरकै उमेर नै छ भनौँ, 24 वर्ष भनेको होइन।
हजुर।
जस तपाईँको रहर इच्छाहरू पनि होलान्, थुप्रै इच्छाहरू होलान् होइन। जस्तै विभिन्न सपोर्ट सहयोग भयो भने होइन, के गर्न, जस्तै बाहिरतिर जान, त्यस्तो गर्न केही अवसर, त्यस्तो आफूमा रुचि के छ तपाईँमा?
रुचिमा त मौसममा जान, अब यो अवसर, अब आइडलहरूबाट सबैबाट अब अवसर पाएँ भने, सफल भएँ भने बाहिर पनि जाने भन्ने छ, कसैले अवसर दियो भने।
जस्तै तपाईँको आफन्तजनहरू जो हुनुहुन्छ, तपाईँको श्रीमान पनि हुनुहुन्छ होइन, उहाँबाट कतिको सपोर्ट छ अहिले तपाईँमा?
हजुर। सर्वप्रथम सबैभन्दा सपोर्ट त श्रीमानकै छ। अहिलेसम्म म आइडलहरूमा पनि अहिले पहिले प्रथम हुनको श्रीमानको हातको काम छ।
हजुर,
श्रीमानले सिकाइरहनु भएको छ, श्रीमानले जे गर्नु पनि तयार हुनुहुन्छ श्रीमान पनि।
भनेपछि तपाईँले इच्छा देखाएको ठाउँमा जेसुकै पनि उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, अहिलेसम्म नाइ भन्नुभएको छैन।
जस नै नै
आफ्नो श्रीमान बाहेक अरू जो अग्रज हुनुहुन्छ नि, जस्तै तपाईँको दैलेख जिल्ला अनि त्यसै सुर्खेत यता चिन्ने ठुला ठुला कलाकारहरूसँग यसो परिचय सरिचय गर्ने, म यस्तो गर्दैछु, यो के गर्ने होला भन्ने त्यस्ता खालका कुराहरू कसैसँग राख्नुभयो कि नै अहिलेसम्म?
हजुर राखेको छैन।
राख्नु भएको छैन है। अबदेखि समयले गर्नुहोला सबैसँग होइन, यस्तो गर्नु भन्ने आफूलाई केही बन्नको लागि कसैसँग चाहिँ हल्का केही न केही कुराकानी गर्नैपर्छ होइन।
हजुर
अनि उहाँहरूलाई पनि यसो भन्नुहोला, यो जो तपाईँले केही दर्शकहरूले चाहिँ यो भिडियो पनि हेरेर तपाईँ सायद तपाईँलाई पनि खोज्नुहुन्छ होला, जस्तै फेसबुकमा, विभिन्न सञ्चार माध्यमहरूमा, युट्युबमा होइन।
हजुर
जस्तै शिवाजी, अहिले यो तपाईँले गाइरहँदाखेरि यति मिठो स्वर चाहिँ गाउँदाखेरि, जस्तै जो एउटा गीत लेखिराख्नु भएको मान्छे छ होइन, अब त्यो मान्छेहरूलाई कुनै अवसर यो स्वर तपाईँले स्वर दिइदिनुपर्छ भन्दाखेरि उहाँलाई कसरी उहाँहरू जस्तै तपाईँसँग सम्पर्क गर्न खोज्नु भने कसरी सम्पर्कमा आउन सक्नुहुन्छ उहाँहरू?
हजुर। मेरो मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म मोबाइल नम्बर दिन्छु।
हजुर,
मलाई अब त्यस्तो चाहनुभयो भने त म गरिहाल्छु नि,
भनेपछि उहाँहरूलाई टाइम दिन सक्नुहुन्छ होइन?
सक्छु टाइम।
ठिक छ, तपाईँले चाहिँ
मैले पनि त्यही अवसर खोजिरहेको छु,
भनेपछि तपाईँले आफूले पनि गाउने, जस्तै अरू विभिन्न व्यक्तिहरूको चाहिँ गीतहरू लेख्नुभएको छ, तपाईँको स्वर दिनुपर्छ भन्ने त्यस्तो भएपछि तपाईँसँग त्यसो भए सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ उहाँहरूलाई।
गर्छु।
ठिक छ, हामी चाहिँ अब तपाईँसँग धेरै तपाईँहरूसँग पनि अलिक समय कम होला होइन, तपाईँको समय गफगाफ भन्दा पनि गफगाफ चाहिँ गर्दै र तपाईँको गीतहरू पनि सुन्दैछौँ र हाम्रो आदरणीय जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँका गीतहरू होइन सुनाउँछौँ हामी। अर्को अब कुन गीत गाउनुहुन्छ?
लुगीते गाउँछु।
ल सुरु गर्नुहोस्।
धेरै माया गरे उनलाई चोखो माया लाए, त्यसको बदला जिन्दगीमा आँसु आँसु पाए, आज रुनु पर्यो धेरै। उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरो। फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलाला। सेती नदी साइली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झलाला, सम्झनामा तिम्रो तस्बिर झलाला। सै सै नुगेर आयो चरीले टेकेर, हो बासैको सै सै नुगेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। लगाइदेऊ माया साइली डिलाई खोलेर, मनको माया साइली मुखैले बोलेर। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउले चरी रोयो। नबजाऊ सारङ्गी दाइ सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। आँखा आँसु बर्सो आँखाबाट डह लागो न्यु खोज्न, डुङ्गे मुटु होइन यो सहनलाई चोट, झरनाबाट बगी जाने छहराको आँसु, मनभरि व्यथा लुकाई म कसरी हाँसु। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। धन्यवाद।
धन्यवाद शिवाजी, निकै मिठो गीतहरू सुनाइराख्नु भएको छ। हाम्रो आदरणीय दर्शकहरूले पनि यति बेला तपाईँलाई हेरिराख्नु भएको छ भने नि सायद यो गीतमा तपाईँले गाएको गीतहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा कुनै गीतहरूले चाहिँ एउटा खुसी हाँसो पनि लिएको छ भने कुनै गीतहरू तपाईँले गाएको गीतहरूले एउटा विरहीका गीतहरू, दुखीका गीतहरू पनि गाउनुभएछ। उहाँहरूलाई पनि यस्तो उहाँहरूले त्यो पीडा त्यस्तो भोग्नुभएको जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा अप्ठ्यारो महसुस चाहिँ भएको होला। एकातिर खुसी त तपाईँले यसरी गाउँदाखेरिको खुसीपन त एकातिर छँदैछ, जसरी जो आफूमा भएको पीडाप्रति उहाँहरूले चाहिँ एउटा अप्ठ्यारो पनि मान्नुभएको होला। र यसै गरी तपाईँ दैलेखमा जन्मिनु भएको मान्छे हुनुहुन्छ, जस्तै यो दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा जन्मेर विभिन्न जस्तै तपाईँले गाउनुभयो, थुप्रै गीतहरू गाउनुहुन्छ तपाईँ, आधुनिक अनि त्यसपछि लोकदोहोरी लगायत विरही गीतहरू पनि गाउनुहुन्छ। र यतातिर जाँदा हाम्रो दैलेखतिर गाउने ठाडी भाकाहरू कति गाउनुहुन्छ?
गाउँछु।
भनेपछि दैलेखीबाट त गाउनु पनि पर्यो है।
हजुर, अलिअलि गाउँछु।
ठिक छ, हाम्रो दर्शकहरूलाई एउटा ठाडी भाका हाम्रो दैलेखतिर चल्ने गीत सुनाइदिनु न है।
सर्प बैरी भित्त पस्यो कर्णाली भेरीका छाला, बाहिर छोडी दिन झुकिँदैन सिसिने हिमाल। सर्प बैरी भित्त पस्यो कर्णाली भेरीका छाला, बाहिर छोडी दिन झुकिँदैन सिसिने हिमाल। मैले मात्रै खाया हौ क्या कर्णाली भेरीका छाला, दैव तेरो ऋण झुकिँदैन सिसिने हिमाल। मैले मात्रै खाया हौ क्या कर्णाली भेरीका छाला, दैव तेरो ऋण झुकिँदैन सिसिने हिमाल।
धेरै धेरै धन्यवाद छ। शिवाजी हुनुहुन्छ, हामीले चाहिँ धेरै उहाँले चाहिँ अहिलेसम्म यस्ता गीतहरू गुनगुनाउने चाहिँ धेरै गरिराख्नु भएको छ, धेरै ठाउँमा गाउनुभएको छ, धेरै स्टेजहरूमा पनि जानुभएको छ। सामान्यतया विभिन्न सामान्यतया कुनै पनि कार्यक्रम स्टेजहरूमा चाहिँ उहाँलाई गाउन अथवा बोलाइराख्नुहुन्छ। उहाँले विभिन्न क्षेत्रमा चाहिँ आफ्नो प्रतिभा चाहिँ देखाउँदै आउनुभएको छ र केही आफ्नो घर परिवारदेखि हल्का आर्थिक अवस्था अलि कम भएकोले आफ्नो इच्छा मनभरि सँगालेर बसिराख्नु भएको छ। उहाँले तपाईँले सहयोग गर्नुहोला। जति दर्शकहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने उहाँलाई कुनै अवसर तपाईँहरूसँग भएको छ भने, तपाईँसँग आफ्नो गीत छ, तपाईँले लेख्नुभएको गीतहरू छ, त्यसमा स्वर दिनुपर्ने त्यस्तो कुनै छ भने चाहिँ हाम्रो यही भिडियोको तलतिर मेरो यसमा जिमेल आइडी छ, त्यस सम्पर्क गर्नुभयो भने उहाँलाई पक्कै पनि त्यहाँ तपाईँको माग भएको ठाउँसम्म चाहिँ हामी पुर्याउने प्रयत्न गर्नेछौँ हामीले भने। उहाँको घर चाहिँ चामुण्डा बिन्द्रासैनी दैलेख हो। दैलेखदेखि विभिन्न कर्णाली प्रदेश आसपासका साथीहरू अथवा बाहिरको साथीहरूले पनि उहाँको स्वर चाहिँ मन पराउनु भयो भने र तपाईँले चाहिँ आफूले गीत बनाउनु भएको छ भने उहाँलाई सिधा त्यो हाम्रो तल युट्युब च्यानलको तल चाहिँ जो यो जिमेल आइडी छ त्यो जिमेल आइडीमा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै गर्दा शिवाजी, अब चाहिँ तपाईँले कस्तो लागिरहेको छ आज यहाँ हामीसँग कुराकानी गर्न पाउँदा?
एकदम रमाइलो लागिरहेछ।
जस्तै यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब?
यदि मेरो स्वर मन पराउनु भयो भने लाइक, कमेन्ट्स, सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। नमस्कार।
धन्यवाद शिवाजी, तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइ अनि त्यसै गरी निकै मिठो स्वरमा गीत गाएर सुनाउनु भयो, आफ्नो प्रतिभा तपाईँले सुनाउनु भयो र आफ्नो महत्त्वपूर्ण भनाइ र समय दिनुभयो, यसको लागि हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ।